दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रबि लामिछाने र अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल बीचको सम्बन्ध के हो, यो जिज्ञासा बढ्दो छ दर्शकवृन्द। सबभन्दा पहिले म रबि लामिछानेले बोलेका केही शब्द दर्शकवृन्दहरूलाई सुनाउन चाहन्छु।
अख्तियार बाँदरले केरा हेरे जसरी ट्वाल्ल परेर हेर्छ। न्यायालयमा भ्रष्टाचार भएको छताछुल्ल छताछुल्ल भइसक्दा पनि मुखदर्शक हुन्छन्। एउटा नेताले आफ्नो सारा नातागोतालाई भर्ती गर्दा पनि चुपचाप बस्छन्। कोही कसलाई थाहा छैन कि वर्षौंदेखि बालुवाटारबाट देशका महत्त्वपूर्ण पदहरू नगदमा किनबेच हुन्छ। हो, नगदमा, क्यास इन ह्यान्ड, सरुवा बढुवा अब नगदमा। के लोकतन्त्रको चरित्र यही हो त? खराब मान्छेलाई खराब हो भनेर पटक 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 जान्दा जान्दै पनि ठेगान लगाउन नसकिने व्यवस्था खराबै हो। यो व्यवस्था सही हो भने खुल्ला सडकमा अन्याय हुन्छ, न्याय बिक्री हुन्छ। मन्त्री प्रधानमन्त्रीका श्रीमती सालासालीहरूले सरुवा बढुवा नियुक्तिमा खुलेआम घुस खान्छन्, सरुवा बढुवाकै कारोबार गर्छन्। यही कारोबारले गाउँमा गुन्द्रुकको जोहो गर्न नपाउने मानिस सहरमा नवधनाढ्य बन्न सक्छन्। चामलको भात नदेखेको ठाउँ जहाँ दसैँमा टीका लगाइदिएको अक्षता निधारबाट मुठीमा निकालेर खानेसम्मको चरम गरिबीबाट आएको नेता आज हेलिकप्टरमा उडेर चुनाव प्रचारमा दैनिक हिँड्छ। तर यो व्यवस्थासँग त्यसलाई पाता कस्ने हुती छैन भने हाम्रो लोकतन्त्र सुन्दर छैन, कुरूप छ। सही लोकतान्त्रिक व्यवस्थाभित्र गलत कुराको नियमन, नियन्त्रण र सजाय दिने संयन्त्र हुन्छ। यो व्यवस्थामा लुट्ने छुट बाहेक केही पनि देखिन। मैले लडेर ल्याएको भन्दै आफन्त भर्ती गर्दै, मैले लडेर ल्याएको भन्दै सत्ताको तर मार्दै, मैले लडेर ल्याएको भन्दै धन थुपार्दै, मैले लडेर ल्याएको भन्दै युवालाई खाडी लखेट्दै।
रबि लामिछानेले सञ्चारकर्मीकै भूमिकामा रहँदाखेरि व्यक्त गरेका शब्दहरू धेरै सुनिएका होलान्, तर सबैभन्दा निर्णायक र उनलाई किन बिचौलियाहरूले मन पराएनन्, किन पुराना राजनीतिक दलका नेताहरूले मन पराएनन्, किन उनलाई नक्कली मुद्दाहरू सिर्जना गरेर जेलवास गराइयो भन्ने प्रश्नका जवाफ यही रबि लामिछानेको भिडियोमा व्यक्त उनका भनाइले स्पष्ट गर्दैन त दर्शकवृन्द? के के प्रतिबद्धता थिए रबि लामिछानेका, जे उनका प्रतिबद्धता थिए त्यो हामीले भोगेका दैनिकी थिए। फेरि हामीले जे चाहना गर्थ्यौँ अथवा आम सर्वसाधारणदेखि यो देशलाई के विकासको गतिमा अगाडि बढाउन चाहनेहरूको सबैको चाहना त्यही थियो जसलाई बाधकको रूपमा रबि लामिछानेले औँल्याएका थिए। तर रबि लामिछानेको भनाइ सुनिसकेपछि अहिले गृहमन्त्रीको जिम्मेवारीमा पुगेका ओम प्रकाश अर्यालको भनाइ पनि सुनिहालौँ। दर्शकवृन्दहरू, ओम प्रकाश अर्यालजीको भनाइ सुन्नुहोस्।
कारवाहीको अपेक्षा गर्नुभएको छ। कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ। आजै मात्रै पनि राष्ट्रिय मानवाधिकार आयोगको एकजना सदस्य गृह मन्त्रालयमा आउनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ संवैधानिक आयोग हो, त्यो आयोगले पनि कारवाहीको सिफारिस गर्छ, उसले पनि अनुसन्धान गरिरहेको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले भ्रष्टाचारको मामिलामा यहाँहरूले धेरै अपेक्षा गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामी सरकारमा आइसकेपछि काम गर्ने वातावरण पाएको छ। कतिवटा मुद्दा दर्ता गर्यो, यहाँहरूले त्यसमा धन्यवाद दिनुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। यो देशको नेताहरूलाई पनि नचाउने, नेताहरूलाई पनि दोहन गर्न सक्ने, राज्यलाई दोहन गर्न सक्ने पर्दा पछाडि बसेर ती तत्त्वहरू पनि पहिचान भइसकेका छन्। तिनीहरूमध्ये केही त हिजो अस्ति पनि कारवाहीको दायरामा गइसके, अख्तियारले मुद्दा लगिसक्यो। त्यस विषयमा पनि जानकार हुनुपर्छ। गृह मन्त्रालय अन्तर्गतको निकायहरू छन्, नेपाल प्रहरीले पनि कतिपय कामहरू गरिरहेको छ, यहाँहरूले त्यो पनि एक्का राखिदिनु पर्यो। त्यसलाई पनि आफ्नो विचार विश्लेषणमा केही सकारात्मक कदम यो सरकारले चालिसकेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरेर सीआईबीले, केन्द्रीय अनुसन्धान ब्युरोले कतिपय अनुसन्धान गरिरहेका समाचार आएका छन्, त्यसलाई पनि यहाँहरूले सकारात्मक रूपमा काम गरिरहेको छ भन्ने कुरा यहाँहरूले त्यसलाई पनि चर्चामा ल्याइदिनु पर्यो। हाम्रो मनोबल बढाइदिनु पर्यो। हामी अहिले जो नागरिक सरकार, यो जेनजी जनआन्दोलनको जगमा बनेको सरकार, जेनजीको सपना पूरा गर्न बनेको सरकारको मनोबल बढाउने कुराहरू यहाँहरूले गरिदिनु पर्यो। यहाँहरूले कुनै पनि किसिमको आशंका गरिदिनु भएन। हामीले त यसलाई प्रणालीबद्ध हिसाबले भोलि यसमा कसैले पनि उल्टाउन नसकोस्, त्यो अदालतमा लगेर टेस्ट गर्दा पनि भेरिफाई होस् र त्यो चाहिँ स्थापित होस्, राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित होस् भनेर दृढतापूर्वक यसमा हामीले कारवाही अगाडि बढाएका छौँ र कारवाही अगाडि बढाउने परिस्थिति निर्माण गरेका छौँ। सरकारको काम आफूले गर्ने हो र अरू स्वतन्त्र निकायको लागि पनि कारवाहीको एउटा चाहिँ वातावरण बनाउने हो, त्यो परिस्थिति निर्माण गर्ने त्यो काम हामीले गरेका छौँ। त्यसकारणले
के भिन्नता देखिन्छ त रवि लामिछानेको अभिव्यक्तिमा र ओमप्रकाश अर्यालको अहिले जिम्मेवारी सम्हालिरहेको बेलाको प्रतिबद्धतामा? उनी काम गर्ने ठाउँमा पुगेका छन्। काम गर्ने ठाउँमा पुगेका ओमप्रकाश अर्यालले आफूले के गर्दैछु भन्ने कुराको सङ्केत राम्रोसँग दिएका छन्। कसैले उडाउने तरिकाले जेसुकै भनुन्, चुनाव लडेर आएको हो र हा र हुको सरकारको गृहमन्त्री यसले जे मन लाग्यो त्यो गर्न पाउँछ भन्ने खालका अभिव्यक्तिहरू पनि दिने केही तथाकथित राजनीतिक खोल ओढेका व्यक्तिहरूले बोल्दै गरेको सुनिन्छ। सामाजिक सञ्जालमा आउँछन् ती अभिव्यक्तिहरू, कुण्ठाले भरिएका अभिव्यक्ति हुन् ती। चुनावमा प्रतिस्पर्धामा उत्रिएर जनताबाट निर्वाचित भएर आएर के गर्न सकियो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण विषय हो। निश्चित रूपमा निर्वाचित प्रधानमन्त्रीको हैसियतबाट केपी ओलीले दुई तिहाई बहुमतको सरकारको जिम्मेवारी पनि सम्हाल्नुभयो। अझ दुई तिहाईको धेरै पटक सम्हाल्नुभयो भन्दा पनि हुन्छ दर्शकवृन्द। पहिलो पटक प्रधानमन्त्री बन्दाखेरि पनि निकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो केपी शर्मा ओली, जुन बेला तत्कालीन प्रचण्ड नेतृत्वको नेकपा माओवादीले समर्थन गरेको थियो। नाकाबन्दीको सामना जो गरिएको थियो त्यो बेला केपी ओलीले जुन देशभक्त नेताको उचाइ बनाउनु भयो र त्यसबाट हौसिनुभयो पनि, केही देशभक्ति भावनाहरू व्यक्त गर्न पनि सक्नुभयो। उहाँले ठुलो राष्ट्रघात गरेको जो महाकाली सन्धि थियो, त्यो महाकाली सन्धिमा उहाँले गरेको राष्ट्रघातको कलङ्क पनि पखाल्ने गरिकन नाकाबन्दीका विरुद्धमा उहाँहरूले लिएको अडान जनताबाट समर्थन जनाइयो। उहाँको अडानलाई जनताले साथ दिए, समर्थन गरे, त्यो नाकाबन्दीको सामना गरे। हामी जस्तो सुकै दुःख कष्ट पनि झेल्न तयार छौँ प्रधानमन्त्री केपी ओलीजी, तपाईँले भारत निर्भर हुनुपर्ने नेपालको यो अवस्थालाई हटाउने सङ्कल्प लिएर अगाडि बढ्नुहोस्, विकल्प खोज्नुहोस्, सके त आत्मनिर्भर बनाउनुहोस् नेपाललाई। नेपालमै प्राकृतिक स्रोतहरू छन्, ती प्राकृतिक स्रोतहरूको उत्खनन गर्ने प्रयास गर्नुहोस्, अथवा अर्को उत्तरतिरको छिमेकी देश छ, त्यो उत्तरतिरको छिमेकी देशसँग पनि समदूरीको सिद्धान्तलाई मध्यनजर गर्दै वैकल्पिक स्रोत देखाउनुहोस्, खोज्नुहोस्। तिमीले गर्दैनौ भने यता पनि छ हामीसँग भनेर हामीले चुनौती दिन सक्ने हैसियतमा हामीले नेपाललाई अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ नेपाली जनताले तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी ओलीलाई साथ दिएका हुन् र हौसला पनि बढाएका हुन्। भारतले गरेको नाकाबन्दी त्यति लामो समयसम्म भारतले नाकाबन्दी गर्दा पनि हामीले सम्झना गर्नुपर्छ दर्शकवृन्द, सहर बजारका प्रत्येक घरहरूमा समेत जनताले दाउराबाट चुलो बालेर खाना पकाउने सम्मका समस्या झेलेका थिए। त्यो समस्या झेल्दै गर्दा केपी ओलीले त्यही बेला आश्वासन बाँड्नुभयो फेरि कि जनताका घर घरबाट अब सिलिन्डर ग्यासको समाप्ति हुनेछ। सिलिन्डर ग्यास भारतबाटै आयात हुन्छ, पेट्रोलियम पदार्थ अन्तर्गतको त्यो ग्यासको सिलिन्डर अन्त्य गर्ने प्रतिबद्धता पनि केपी ओलीले व्यक्त गर्नुभयो त्यो बेला। तर यी सबै जनतालाई आँखामा छारो हाल्ने काम मात्र गरियो। हात्तीका देखाउने दाँत जस्ता भए केपी ओलीका आश्वासनहरू, केपी ओलीका भाषणहरू, केपी ओलीका प्रतिबद्धताहरू कतै पनि विश्वसनीय आधारहरू भएनन्। पछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको चुनावी गठबन्धन बनाएर जब चुनावमा गए, जनताले दुई तिहाई बहुमत पुर्याएर पठाइदिए। त्यसमा अझ उपेन्द्र यादवको जनता समाजवादी पार्टी पनि जोडिएपछि सहज रूपमा दुई तिहाई बहुमतमा केपी ओली नेतृत्वको सरकार 3.5 वर्षसम्म चल्यो। त्यो 3.5 वर्षसम्म केपी ओलीले डबल नेकपाको नाममा सत्ता सञ्चालन गर्दै गर्दा उहाँले के गर्नुभएछ भन्ने कुरा गिरिबन्धु टी स्टेट प्रकरणले खुलस्त गराइदियो। अरू झिना मसिना फुटकर कुराहरू धेरै छन्, सबभन्दा ठुलो काण्डको रूपमा गिरिबन्धु टी स्टेट प्रकरण देखा परेको छ। विभिन्न बिचौलियाहरूको स्वार्थको निम्ति केपी ओलीले किन काम गर्नुभयो त्यो गिरिबन्धु टी स्टेट प्रकरणको काम भन्ने कुराको अब केपी ओलीलाई कानुनको कठघरामा तान्नको निम्ति अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले त्यो गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन प्रक्रिया अगाडि बढाएका छन्। त्यो गहिरो रूपमा अध्ययन गरिँदैछ। त्यो अध्ययन गरिँदा केपी ओलीका बदमासीहरू त्यहाँ देखिनेछन्, किनभने 2/3 बहुमतको दम्भमा केपी ओलीजीले त्यो बेला गर्न नहुने कामहरू धेरै गर्नुभएको छ। कसले मलाई के गर्न सक्छ भन्ने दम्भमा उहाँ पुग्नुभयो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, संविधानलाई उल्लङ्घन गरेर उहाँले प्रधानमन्त्रीको नियुक्ति पाउनुभयो चौथो पटक। तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा उहाँले के के गर्नुभएको थियो भन्ने कुरा सर्वोच्च अदालतबाट उल्टाएर शेरबहादुर देउवालाई पुनर्स्थापित गरेर संसद समेत पुनर्स्थापना गरेर उहाँका कर्तुतहरूको भण्डाफोर भइसकेका छन्। त्यसकारण त्यसलाई यहाँ दोहोऱ्याउनु पर्ने आवश्यकता मैले महसुस गर्दैन। तर चौथो पटक प्रधानमन्त्री हुँदै गर्दा उहाँले संविधानले दिँदै नदिने प्रावधानमा टेकेर उहाँले आफूलाई प्रधानमन्त्रीमा नियुक्ति लिनुभयो। त्यो अनैतिक काम गर्न हुँदैन थियो। अनैतिक काममा अग्रसरता देखाउने काममा केपी ओलीजी धेरै पटक चिप्लिनु भएको छ। मैले अघि सुरुमा चर्चा गरेँ महाकाली सन्धिको सन्दर्भ। महाकाली सन्धि गर्नुपर्ने संविधानले अधिकारै दिएको सन्धि होइन त्यो, तर गरिदिनु भयो उहाँले। अहिले भारतको कब्जामा छ। विगत 28 वर्षदेखि भारतले आफ्नो कब्जामा लिएर बसेको छ महाकाली नदी, महाकाली परियोजना। यो देशको विकासको पूर्वाधार हो। यो देशको विकासको पूर्वाधार अहिले भारतको कब्जामा छ महाकाली सन्धि। त्यस्ता थुप्रै पूर्वाधारहरू भारतका कब्जामा पुर्याइएका छन्, जो भारतको कब्जामा पुर्याउनको निम्ति केपी ओलीजी विशेष रूपमा निर्णायक व्यक्तित्वको रूपमा रहँदै आउनुभयो। उहाँलाई नेकपा एमाले भित्रको अरू नेतृत्व पङ्क्तिले पनि साथ दियो, यसमा कुनै विवादै छैन। केपी ओली मात्र होइन, नेकपा एमालेको नेतृत्व पङ्क्ति जसले केपी ओलीका यी राष्ट्रघात जन्ने र जनविरोधी भ्रष्टाचार जन्ने कामहरूमा साथ दिएका छन्, समर्थन गरेका छन्, त्यसमा हिस्सेदार बनेका छन्, ती सबै दोषी छन्। दोषबाट कसैले पनि उन्मुक्ति पाउने अवस्था छैन दर्शकवृन्द। त मैले चर्चा गर्दै थिएँ कि ओमप्रकाश अर्याल र रवि लामिछानेका प्रतिबद्धता र उनीहरूले जिम्मेवारीमा पुगेपछि कार्यान्वयन गर्दै गरेका कामहरूको सन्दर्भमा दर्शक यहाँहरूले सुन्नुभयो पनि, रवि लामिछानेको भनाइ सुनिसक्नुभयो होला धेरै पटक। ओमप्रकाश अर्यालजीले पछिल्लो पटक आएर आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ, उहाँमा पनि केही गर्ने हुटुटी छ। अब जहाँसम्म निर्वाचित व्यक्ति होइन, जेनजी आन्दोलनको जगमा टेकेर बनेको सरकारको गृहमन्त्री हो भन्ने सन्दर्भ केपी ओलीजीले पटक पटक चर्चा गर्ने गर्नुहुन्छ। हाहुबाट बनेको सरकार भनेर उहाँले जो उडाउने काम गर्नुहुन्छ, त्यो उहाँले उडाउने काम गरिरहँदा पनि उहाँको हैसियतलाई पनि हामीहरूले मापन गर्नुपर्ने हुन्छ। निर्वाचित भएर आएका प्रधानमन्त्रीले अथवा अन्य निर्वाचित भएर आएका गृहमन्त्रीहरूले गरेका कामहरूको हामीले सम्झना गर्नुपर्छ दर्शक। रवि लामिछानेले भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्न खोजिरहेका थिए, तिनै भ्रष्टाचारीहरूलाई अहिले ओमप्रकाश अर्यालजीले गृहमन्त्रीको जिम्मेवारीमा पुगेपछि निशाना बनाउनु भएको छ, हामीले देखिरहेका छौँ। त निर्वाचित भएर आएका अरू गृहमन्त्रीहरूले यी कामहरू अथवा भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, कारबाहीको दायरामा तान्ने, उनीहरूले आर्जन गरेको स्रोत देखाउन नसक्ने सम्पत्ति राज्यको नाममा कब्जामा लिने यी गतिविधिहरूमा किन प्रवेशै गर्न सकेनन् त? यो त देखिएको हो। केपी ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा हात हालेको अथवा अपराध कर्म गरेको, भ्रष्टाचार गरेको, बिचौलियाको स्वार्थमा काम गरेको, बिचौलियाकै स्वार्थमा नीतिगत निर्णय गरेको त 7 वर्ष अगाडिको घटना हो नि त। यो त 7-8 वर्ष अगाडि केपी ओलीले गरेको काम त्यसपछिका गृहमन्त्रीहरू कतिजना आउनुभयो रवि लामिछाने र ओमप्रकाश अर्याल बाहेक किन कसैको नजरमा परेन त्यो गिरिबन्धु टी स्टेट प्रकरण? नेकपा एमालेका गृहमन्त्री बने रामबहादुर थापा बादल अथवा माओवादीकै पनि भनौँ, जनयुद्धबाट विकसित भएका भनिएका नेता हुन् रामबहादुर थापा बादल, उनले किन केही गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा घोटालामा हात हाल्न सकेनन्। नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँले किन केही देख्नु भएन? बालकृष्ण खाँड आउनुभयो, उहाँले किन केही देख्नु भएन? अरू को को आउनुभयो सम्झना गरौँ दर्शकवृन्द। तर रवि लामिछाने आउँदा बित्तिकै गिरिबन्धु टी स्टेट प्रकरणमा अलिकति मात्र के चासो देखाउन खोजेका थिए, केपी ओली त्रसित हुनुभयो। केपी ओलीको समेत समर्थनमा बनेको सरकार थियो त्यति बेलाको, प्रचण्ड नेतृत्वको सरकार। जुन बेला रवि लामिछाने गृहमन्त्रीमा थिए त्यो बेला रवि लामिछानेले गिरिबन्धु टी स्टेट प्रकरणको फाइल पनि अध्ययनको निम्ति आफ्नो टेबलमा तानिसकेका थिए र नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत केपी ओली दोषी हुन् भनेर सञ्चार माध्यमहरूमा चर्चा आइरहेको थियो र त्यस प्रकरणमा पक्राउ परेका अभियुक्तहरूले केपी ओलीका स्वकीय सचिवलाई रकम बुझाएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईलाई रकम बुझाएको, प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई रकम बुझाएको, यस्ता खालका आरोपहरू लागेका थिए। यी आरोपहरूको खण्डन उहाँहरूले जतिसुकै गरे पनि अहिले पनि कारागारमा छन् ती व्यक्तिहरू, जो व्यक्तिहरूले उहाँहरूलाई आरोपित गरेका थिए। सप्रमाण आइरहेका छन् आरोपहरू। सप्रमाण मैले यसकारण भनिरहेको छु, जो बेचन झालाई रवि लामिछानेले भारतबाट प्राप्त गरेका थिए त्यो बेला नक्कली भुटानी शरणार्थी प्रकरणका डिजाइनर, सबैभन्दा हर्ताकर्ता रहेका व्यक्तित्व हुन् बेचन झा, जसले मन्त्री परिषदबाट निर्णय गराउने र रकम सङ्कलन गर्ने सम्मको काममा सक्रियता देखाएका थिए। त्यो फाइल खोल्दै गर्दा रवि लामिछानेले भारतमा लुकेर बसेका बेचन झालाई भारतीय प्रहरीको, भारत सरकारको सहयोगमा एकजना अर्को भारतले खोजी गरिरहेका अपराधीलाई सुपुर्दगी गरेर साटासाट गरियो। यताबाट भारतले खोजी गरेकालाई पुर्याइयो, उताबाट नेपालले खोजी गरेका बेचन झालाई नेपालमा प्राप्त गरियो। हामीलाई थाहा छ, बेचन झा पक्राउ परेर आउँदा बित्तिकै आरजु देउवा छटपटाउँदै केपी ओली कहाँ पुग्नुभयो। बालकोटको मिटिङ चर्चित छ, असार 15 गतेको दही चिउराको मिटिङ। त्यो मिटिङ पछि सलबलाएका विभिन्न आवरणका बिचौलियाहरू कोही पार्टीका नेतृत्वमा छन्, कोही मिडिया कर्मीको आवरणमा छन्, मिडिया उद्यमीको आवरणमा छन्। ती बिचौलियाहरूको सक्रियता, ती बिचौलियाहरूले देखाएको परिणामबाट हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ कि तत्कालीन निर्वाचित प्रधानमन्त्री KP ओली, Nepal communist party एमालेको अध्यक्ष प्रधानमन्त्री केपी ओली कस्ता खालका बिचौलियाहरूको स्वार्थमा घिसारिनु भएको थियो, किन घिसारिनु भएको थियो भन्ने दृष्टान्त यहीँबाट देखिन्छ। त्यसकारण ओम प्रकाश अर्यालजी अथवा सुशीला कार्कीजी जेनजी आन्दोलनको जगमा टेकेर सरकारको नेतृत्व र गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गरेको अवस्था छ। सुशीला कार्कीजी प्रधानमन्त्री बनेको अवस्था र ओम प्रकाश अर्यालजीले गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको अवस्थामा तथाकथित निर्वाचित भनिएका प्रधानमन्त्रीहरूले, गृहमन्त्रीहरूले गर्न नसकेका कामहरू र गरेका कुकर्महरू सबै जोरदार ढङ्गले प्रतिबद्धताका साथ खोज तलास, अनुसन्धान, छानबिन गरेर कानुनी प्रक्रिया अवलम्बन गर्दै उनीहरूलाई कारबाहीमा तान्ने प्रयास जो भइरहेको छ यो स्वागतयोग्य छ। जेनजी आन्दोलन भएको पनि यसै कारणले हो। भ्रष्टाचार विरुद्धको आवाज थियो। सबैभन्दा भ्रष्ट शिरोमणिको रूपमा कुख्याति कमाएका कोही व्यक्ति यदि नेपालको राजनीतिक दलहरूमध्येमा कोही छन् भने केपी ओलीजी पहिलो नम्बरमै चर्चामा हुनुहुन्छ। दर्शकवृन्द, उहाँलाई तितो लाग्न सक्छ, सत्य तितो लाग्छ, किनभने केपी ओलीले गरेका कामहरू धेरै पटक चर्चा गरिएको छ। व्हाइट बडी विमान खरिद प्रकरणमा पनि केपी ओलीजी चर्चामा आउनु भएको छ। नेपाल ट्रस्टको जग्गा हिनामिना गर्ने काममा पनि केपी ओलीजी चर्चामा आउनु भएको छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना गर्ने व्यापारीलाई पनि संरक्षण गर्ने काममा केपी ओलीजी अग्रपङ्क्तिमा देखिनु भएको छ। नेपाल बाल सङ्गठनको जग्गा हिनामिना गर्नेलाई पनि संरक्षण गर्ने काममा केपी ओली अग्रपङ्क्तिमा देखिनुभयो। कैलाली टिकापुरको जग्गा हिनामिना गर्ने आरजु देउवा हुनुहुन्छ, उहाँलाई पनि संरक्षण गर्ने काममा केपी ओली अग्रपङ्क्तिमा देखिनुभयो। नेपाल स्काउटको जग्गा हिनामिना गर्ने दीपक खड्का, उहाँलाई त ऊर्जा मन्त्रीमा पुरस्कृत गरेर केपी ओलीले नै संरक्षण गर्नुभयो। गृहमन्त्रीको जिम्मेवारी सम्हालेका थिए रमेश लेखकले। उनले मानव तस्करी गरे भनेर लगातार 3 महिनासम्म राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद बैठक बहिष्कार गरिरहेको दृश्य देखिएको थियो। तर रमेश लेखकलाई मानव तस्करीको अभियोगमा पक्राउ गरेर कारबाही गर्ने प्रक्रियामा केपी ओली प्रवेश गर्नु त धेरै टाढाको कुरा हो। उहाँले रमेश लेखकलाई पनि संरक्षण गरेरै अगाडि बढ्नुभयो। अरू विभिन्न खालका कुकर्महरू त मैले भन्नै परेन। अब उजागर हुँदै जाला गिरिबन्धु टी स्टेट प्रकरणमा को को बिचौलियाहरू केपी ओलीबाट लाभान्वित भएका छन् र केपी ओलीलाई बिचौलियाहरूले के कति लाभ दिनुभएको छ अथवा उपलब्ध गराउनु भएको छ भन्ने कुरा क्रमिक रूपमा अनुसन्धानले देखाउँदै जाला। जानकारीमा आएअनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले यो विषयमा गहिरो अनुसन्धान गर्दै हुनुहुन्छ, उहाँलाई सफलता मिलोस्। त दर्शकवृन्द, यहीँनिर मैले एउटा बोल्नै पर्ने कुरा के देख्छु भनेपछि पछिल्लो पटक केपी ओलीजीले रवि लामिछानेलाई कारागारमा भेट्न जानेहरू बारेमा र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर प्रतिक्रिया जनाउँदै हस्ताक्षर गर्न जाने 42 लाख नेपाली नागरिकहरूको बारेमा पनि अलि आपत्तिजनक अभिव्यक्ति दिनुभएको सुनियो। सामाजिक सञ्जालमै यस्ता अभिव्यक्तिहरू आइरहेका छन्। त केपी ओलीकै शब्दमा, केपी ओलीकै स्वरमा सुनिएका अभिव्यक्ति भएको हुनाले र एआई सृजित अभिव्यक्ति पनि नभएको कारणले गर्दा उहाँको अन्तस्करणबाटै व्यक्त भएका अभिव्यक्ति हुन् ती भन्ने कुरा बुझ्न सकिन्छ। तर रवि लामिछानेले 5वटा सहकारीहरूमा सहकारी ठगी गरेको त्यत्रो प्रमाणहरू फेला परेका छन् भनेर केपी ओलीले बोल्नु भएको छ। त म विनम्रताका साथ अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजीलाई अनुरोध गर्छु, कहाँनिर केपी ओलीले प्रमाण देख्नु भएको छ यो विषयमा पनि उहाँलाई बोलाएर बयान सोध्नु पर्यो। अहिले 5वटै जिल्ला अदालतहरूमा रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाण पेश हुन सकेका छैनन्, जसको कारणबाट रवि लामिछाने विरुद्ध लगाउन खोजिएको अभियोग ठहर हुने अवस्था छैन। यति लामो समयसम्म रवि लामिछानेलाई कारागारमा किन थुनेर राखियो, किन नक्कली मुद्दा सिर्जना गरियो? नक्कली मुद्दा सिर्जना गर्ने र नक्कली मुद्दाको घेराबन्दीमा पार्ने सरकारको नेतृत्व केपी ओलीजीले गर्नुभएको थियो। अहिले पनि उहाँले बोलिराख्नु भएको छ। उहाँको नेतृत्वको सरकारले सृजना गरेका नक्कली मुद्दाहरू उहाँसँग प्रमाण छन् भने बोलाएर बयान गराउन सकिन्छ, सोध्न सकिन्छ। के देख्नु भएको छ उहाँले? रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण देख्नु पर्यो। जो रवि लामिछाने लक्षित अनुसन्धान गरियो, रवि लामिछाने विरुद्ध 5वटा जिल्लामा अदालतहरूमा मुद्दा चलाइयो, ती 5वटै जिल्लामा सञ्चालित सहकारीहरूमा रवि लामिछानेले खाता खोलेको प्रमाण भेटिए। के प्रमाण भेटिए? प्रमाणको नाममा सम्बन्धित खातावालाको दस्तखत समेत नभएका कागजहरूलाई प्रमाण भन्न मिल्छ कि मिल्दैन? केपी ओलीजीको नाममा कसैले आफ्नो सहकारीमा खाता खोल्ला, त्यही खाताबाट रकम निकासा गर्ला, तर त्यहाँ केपी ओलीजीको दस्तखत चाहिन्छ कि चाहिन्न? जसरी रवि लामिछाने विरुद्ध 5वटा जिल्लामा सहकारीमा खाता खोलेको, सहकारीबाट कर्जा लिएको, कर्जा प्राप्त गरेको जे जस्ता प्रमाणहरू सङ्कलन गरिएका छन्, त्यस्ता प्रमाणहरू म केपी ओलीजीको नाममा पनि तयार गर्न सक्छु, रमेश लेखकजीको नाममा पनि तयार गर्न सक्छु, गगन थापाजीको नाममा पनि तयार गर्न सक्छु। अरू के चाहियो? एउटा कुनै सहकारी सञ्चालकलाई केही रकम दिए पुग्छ अथवा तँलाई केही शुभलाभ दिउँला भनेर सहकारी सञ्चालकलाई केही आश्वासन दिए भइहाल्यो। त्यो आश्वासनमा कुनै सहकारी सञ्चालकलाई प्रभावित तुल्याउने हो भने त्यो सहकारी सञ्चालकले कम्प्युटरमा रेकर्डमा राख्छ, केपी ओलीको खाता नम्बर पनि उल्लेख हुन सक्छ त्यहाँ, गगन थापाको खाता नम्बर पनि उल्लेख हुन सक्छ त्यहाँ, रमेश लेखकको खाता नम्बर, शेरबहादुर देउवाको खाता नम्बर, प्रचण्डकै खाता नम्बर पनि उल्लेख हुन सक्छ। तर ती खातावालाहरूको दस्तखतको आवश्यकता पर्छ कि पर्दैन? बोल्नु सबैले। अब रवि लामिछानेको 5वटा सहकारीहरूमा खाता खोल्दाखेरि दस्तखत छ कि छैन? आँखा खोल्नुहोस्, कान खोलेर सुन्नुहोस्। कुनै पनि सहकारीमा रवि लामिछानेले खाता खोल्दाखेरिको दस्तखत नहुनुको कारण के? अनि 5वटै सहकारीहरूबाट जो रवि लामिछानेको नाममा करोडौं रुपियाँ कर्जा प्रवाह गरेको भनिएको छ, ती कर्जा प्रवाह गर्दाखेरि रवि लामिछानेले कर्जा बुझ्दाखेरिको दस्तखत चाहिन्छ कि चाहिन्न? केपी ओलीजीले अलि गम्भीर बनेर अलि मस्तिष्कलाई ठिक ठाउँमा राखेर विश्लेषण गर्नुहोस्। राजनीतिक व्यक्ति हुँ म, 14 वर्ष जेल बसेको हुँ भनेर मात्रै राजनीतिक योग्यता प्राप्त हुँदैन। राजनीतिक व्यक्तिले राजनीतिक आचरण पनि अवलम्बन गर्नुपर्छ। कुनै राजनीतिक व्यक्तिका विरुद्धमा यस्तो खालको राजनीतिक प्रतिशोध गर्दाखेरि यसलाई राजनीतिक आचरण मानिदिनु पर्ने हो। तपाईँहरू जस्तो अराजनीतिक मानिस त मलाई लाग्छ संसारको कुनै मुलुकमा खोजे पनि पाइँदैन। मैले भने 5वटा सहकारीहरू जो संसदीय छानबिन समितिले प्रतिवेदनै पेश गरेको छ, त्यो प्रतिवेदनमा कुनै पनि सहकारीबाट रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको प्रमाण भेटिएन भनेर उल्लेख गरेको छ। त्यसपछि 5वटा सहकारीहरू, कास्कीको सूर्यदर्शन सहकारी, त्यहाँ 1 करोड कर्जा लिएको रवि लामिछानेले भनेर एउटा तमसुक बनाइएको छ, जो तमसुकमा रवि लामिछानेको भनेर लेखिएको दस्तखत फरेन्सिक टेस्टबाट फेक भनेर आइसक्यो, नक्कली दस्तखत भनेर आयो। अनि सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ भुक्तानी भएको, कर्जा प्रवाह भएको 2 करोड 4 लाख रुपियाँ भुक्तानी भएको अथवा चेक काटिएको रवि लामिछानेको नाममा भनेर। अब त्यो रवि लामिछानेले 1 करोड 96 लाखको चेक काटिन्छ, रवि लामिछानेले बुझ्नु पर्दैन त्यो चेक। अरू कसैले बुझेर गोर्खा मिडिया प्रालीको खातामा लगेर जम्मा गरिदिएपछि दोषी को? रवि लामिछाने। यही प्रक्रियाबाट केपी ओलीलाई दोषी बनाउन मिल्छ कि मिल्दैन? गगन थापालाई दोषी बनाउन मिल्छ कि मिल्दैन? यो गम्भीरता अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले बुझ्नु जरुरी छ। यो गम्भीर अनुसन्धानमा जान जरुरी छ। मैले धेरै पटक भनेको छु, रवि लामिछानेका विरुद्धमा जसरी राजनीतिक प्रतिशोधको आधारमा नक्कली मुद्दाहरू सिर्जना गरियो र अहिले कारागारमा पुर्याइएको छ, नक्कली मुद्दाहरू फिर्ता लिनको निम्ति आधार भनेको 42 लाख नागरिकहरूको दस्तखत छ र ती 5वटै सहकारीहरूमा कतै पनि रवि लामिछानेको दस्तखत फेला परेको छैन। र जुन गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले काम गरे, त्यो गोर्खा मिडिया प्रालीबाट विभिन्न सहकारीहरूमा रकम ल्याउने भनेर न माइन्युटिङ गरिएको छ, न पत्राचार गरिएको छ। कतै पनि रवि लामिछानेको संलग्नता गोर्खा मिडिया प्रालीबाट पनि पुष्टि हुन सकिरहेको छैन। त्यसकारण रवि लामिछाने निर्दोष हुन्, उनका विरुद्धमा राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइएको हो भन्ने कुरा पुष्टि भइरहेको छ। अहिले मुद्दा पूर्वपक्षको लागि थुनामा राखिएको छ। मेरा विरुद्ध बिगो माग दाबी गरिएको बराबरको रकम म धरौटी राख्छु, मलाई तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ भन्दा अदालतहरूबाट सहमति भइरहेको छैन। त्यसमा पनि कत्रो अपराध गरे रहेछ रवि लामिछानेले। हामी यसो सम्झना गरौँ, ज्यान मारेको छ रविले, के गरेको छ? तस्करी गरेको छ रविले, ठुलो कुनै घोटाला गरेको छ रविले? कतै केही प्रमाण नभेटिएर पनि यो व्यक्तिलाई जेलमा बस्नुपर्ने बाध्यता किन भइरहेको छ? प्रधानमन्त्री सुशीला कार्कीजीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। राजनीतिक प्रतिशोधको आधारमा चलाइएको मुद्दा भएको कारणले गर्दा यो जसरी गिरिबन्धु टी स्टेट प्रकरणमा अपराध कर्म खोतल्दै हुनुहुन्छ तपाईँहरूले, त्यसै गरी सहकारी प्रकरणमा निरपराध व्यक्तिलाई लगेर जेलको कालकोठरीमा नक्कली मुद्दा सिर्जना गरेर अदालती प्रक्रियाबाट भन्दै अदालतहरूलाई समेत प्रभावित तुल्याएर कारवाही प्रक्रिया अगाडि बढाइएको छ। यसको वास्तविकता पनि बाहिर ल्याउन जरुरी छ। नक्कली मुद्दा हो भने पुष्टि गर्ने, फिर्ता लिनलाई प्रक्रिया अवलम्बन गर्न सकिन्छ। कतिपय सरकारवादी फौजदारी मुद्दाहरू मन्त्री परिषदको निर्णयबाट फिर्ता लिएका मैले दृष्टान्त धेरै पटक चर्चा गरेको छु। त ती दृष्टान्तहरूलाई नजिरको रूपमा स्वीकार गर्दै अन्तरिम सरकारले अन्यायमा पारिएका व्यक्तिहरूलाई न्याय दिनेतर्फ अगाडि बढ्नुपर्छ र साथसाथै त्यसरी अन्यायपूर्ण तरिकाले जेलमा पुर्याइएका रवि लामिछाने जस्ता व्यक्तिहरूलाई न्याय दिने र सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रियालाई पनि अन्तरिम सरकारले विशेष रूपमा गम्भीरताका साथ ध्यान पुर्याउन जरुरी छ। जेनजी समूहसँग गरिएको जो सम्झौता हो, 10 बुँदे सम्झौता, मैले योभन्दा अघिल्लो भिडियोमा बृहत रूपमा चर्चा गरेको छु दर्शकवृन्द। त्यो सम्झौतामा सहकारीका बचतकर्ताहरूको बचत रकम कसरी फिर्ता गर्ने हो यो विषयमा उल्लेख गरिएको छैन। केही सुझाव छन् कि सुझाव छन् भने दिनुहोला भनेर पनि आह्वान गरिएको छ। मेरो यो सुझावलाई पनि अन्तरिम मन्त्री परिषदले विशेष गम्भीरताका साथ ध्यान पुर्याओस् र जेनजी समूहका जो भाइ बहिनीहरू हुनुहुन्छ, जिम्मेवारी पाउने भाइ बहिनीहरूले पनि यो खास गरेर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने प्रक्रियामा अन्तरिम सरकारले आफूलाई अग्रसर बनाउनु पर्ने कसरी, के छन् प्रक्रियाहरू, कुन प्रक्रिया अवलम्बन गर्ने। रबि लामिछाने गृहमन्त्री हुने बेलै उनले आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा समिति नै गठन गरेर, अध्ययन कार्यदल गठन गरेर त्यो अध्ययन कार्यदलले तयार गरेको प्रतिवेदन तत्कालीन सरकारलाई नै बुझाइएको छ। त्यसबाट पनि केही सुझावहरू लिन सकिन्छ। त्यस आधारमा पनि समस्या समाधानको प्रक्रिया अवलम्बन गर्न सकिन्छ। तमाम माध्यमहरू छन्, ती माध्यमहरूलाई अवलम्बन गर्न अहिलेको अन्तरिम सरकारले खुट्टा नकमाएर अगाडि बढ्ने हो। 32 घन्टामा देशलाई उथल पुथल बनाएको र निकै शक्तिशाली छु भनेर दुई तिहाई बहुमतको अहंकार देखाउँदै देशलाई लुटिरहेका लुटेराहरूलाई, भ्रष्टहरूलाई, भ्रष्टाचारीहरूबाट संरक्षित, बिचौलियाहरूबाट संरक्षित नेताहरूलाई भागाभाग गराउने जो जेनजी आन्दोलन हो, त्यो आन्दोलनको जगमा उभिएर देशलाई शान्तिपूर्ण प्रक्रियामा अगाडि डोर्याउन कृतसङ्कल्पित भएर लागेको अन्तरिम सरकार हो। यो सरकारले कुनै पनि भ्रष्टहरूलाई कारबाही गर्न खुट्टा कमाउनु पर्ने परिस्थिति छैन। आगे अन्तरिम सरकारका जिम्मेवार व्यक्तित्वहरूलाई चेतना भए। हस्, नमस्कार। म निमकान्त।